ठिक छ,
हो।
हास्य कलाकार त हुँदै होइन, कहिले होइन। म त्यो मेरो मिसेसलाई अपरेसन गर्दाखेरि अस्पतालमा त्यो हेरेर गएको थिएँ कि तारै तार त्यो बेला म कोरियामा प्रोग्राम थियो, त्यहाँ जानु पऱ्यो। त्यो बेलाको टाइममा समय थियो, त्यो बेला नसोधेको बेला थियो।
तपाईँहरूले याद गर्नुभएको यहाँ एउटा फोटो पनि देखाउनु भएको थियो होइन, त्यो मम्मी र ड्याडीको त्यो उसमा हो, त्यो टाइमको हो कि त्यो फोटो चाहिँ। त्यो चाहिँ एकदम गाह्रो मोमेन्ट थियो सबैको लागि, हामी परिवारको लागि।
ठिक छ,
हो।
हास्य कलाकार त हुँदै होइन, कहिले होइन।
आउनुभन्दा अगाडि तपाईँ बाथरुममा लड्नु भएको थियो कि या पाएपछि रात चाहिँ तपाईँ घरमा लड्नु भएको? अलिक थोरै भनिदिनुहोस् त, कसरी बाथरुममा तपाईँ लड्नु?
म बाथरुममा नुहाउनलाई गएको थिएँ, नुहाउनलाई गएर चाहिँ एउटा कुरा त्यो वास्तवमा मैले राखेको थिएँ कि अर्को कुरा राख्नु गर्दाखेरि मैले भित्र राखेँ कि बाहिर राखेँ कि चुप्रेँ कि कता थोकेँ के अन्दाजै छैन, भन्नै सक्दिनँ। म यो ध्यान भने अनब्यालेन्स भएँ म।
अनि कसले उठायो त?
आफै उठेँ।
ए, आफै उठ्नुभयो?
तर त्यो चिज चाहिँ हामीले परिवार एज अ परिवार चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ। त्यो चाहिँ कर्तव्य पनि हो, माया पनि हो। ड्याडी ससुरा होइन, मेरो लागि बुवा नै हो कि, जन्म मात्रै नदिनु भएको होइन। त्यही
एउटा लाइन सानो।
मलाई आफै सम्झिनुमा।
जन्म नदिने बाउ त हो नि होइन। अब यस्तो पनि हुन्छ कि अब it depends on person होइन। अब मैले चाहिँ मलाई मेरो बुवाले भनेको अहिलेसम्म मैले गाँठो बाँधेर आएको छु कि मलाई मेरो बुवा मेरो बिहामा आउनु पाउनु भएन। अनि मेरो बुवाले के भन्नुभएको थियो भने आजदेखि तेरो दुईजना आमा दुईजना बाउ हुनेछ होइन, तिमीले जसरी हामीलाई टेक केयर गर्छौ त्यसै गर्नुपर्छ भन्ने मेरो अहिले पनि आज हिजो भर्खर भन्नुभएको जस्तो लाग्छ। मेरो बुवा त यहाँ हुनुहुन्न होइन, बितिसक्नु भएको छ। हिजो भर्खर बुवाको तिथि थियो, त्यो भएर अहिले बुवा नै हो नि त होइन, जन्म दिए पनि नदिए पनि बुवा त बुवा नै हो नि। मैले त आफ्नै बुवा नै देख्छु उहाँलाई चाहिँ। म ससुरा अब भनेर सबैले भन्छ, अनि सबैले अब परिवारमा धेरैजनाले आफ्नो बुवा आमालाई हेरेको पनि हुन्छ, सासू ससुरालाई हेरेको पनि देख्छु होइन। तर हामी यस्तो क्यामेराको अगाडि पर्ने भएको भए हाम्रो स्टोरी चाहिँ एकदम छिटो बाहिर आउने भयो, तर हामीले जस्तै गर्नेहरू धेरै देखेको चाहिँ छु क्या।
म त्यो मेरो मिसेसलाई अपरेसन गर्दाखेरि अस्पतालमा त्यो हेरेर गएको थिएँ कि तारै तार त्यो बेला म कोरियामा प्रोग्राम थियो, त्यहाँ जानु पऱ्यो। त्यो बेलाको टाइममा समय थियो, त्यो बेला नसोधेको बेला थियो।
तपाईँहरूले याद गर्नुभएको यहाँ एउटा फोटो पनि देखाउनु भएको थियो होइन, त्यो मम्मी र ड्याडीको त्यो उसमा हो, त्यो टाइमको हो कि त्यो फोटो चाहिँ। त्यो चाहिँ एकदम गाह्रो मोमेन्ट थियो सबैको लागि, हामी परिवारको लागि।
ठिक छ,
हो।
हास्य कलाकार त हुँदै होइन, कहिले होइन। व्यङ्ग्य काम पनि गरेँ, बोल्दा हाँस्यो के होइन। म आफूले गायक भन्दाखेरि मलाई यस्तो लाग्छ, भोकल क्यारियर जस्तो लाग्छ, त्यो पनि पर्फेक्ट होइन। हास्य कलाकार होइन, अब त्यसो भए रुचि कलाकार भइरहेको छु म चाहिँ।
दाइ, एउटा प्रश्न पनि सोध्छु ल, तपाईँले अस्ति हुन त काहीँ खोल्नु भएको छ यो कुरा होइन, त्यो नेसनल अवार्ड पाएको दिन पाउनुभन्दा अगाडि तपाईँ बाथरुममा लड्नु भएको थियो कि या पाएपछि रात चाहिँ तपाईँ घरमा लड्नु भएको? अलिक थोरै भनिदिनुहोस् त, कसरी बाथरुममा तपाईँ लड्नु?
म बाथरुममा नुहाउनलाई गएको थिएँ, नुहाउनलाई गएर चाहिँ एउटा कुरा त्यो वास्तवमा मैले राखेको थिएँ कि अर्को कुरा राख्नु गर्दाखेरि मैले भित्र राखेँ कि बाहिर राखेँ कि चुप्रेँ कि कता थोकेँ के अन्दाजै छैन, भन्नै सक्दिनँ। म यो ध्यान भने अनब्यालेन्स भएँ म।
अनि कसले उठायो त?
आफै उठेँ।
ए, आफै उठ्नुभयो?
म त्यसरी लडेँ, त्यो लड्दाखेरि त्यो फुटबल खेलाडीहरू भनेको समय आएको थियो कि लड्यो भने त्यो टाउको बजाउनु पर्छ। त्यो खेलाडी लडिरहन्छ नि खेल्दाखेरि टाउको बजाउनु पर्छ भनेर त्यो समय मैले कसरी मैले टाउको ठोकेर लगाएँ, ठोकिएन, टाउको ठोकिएन।
बचाउनु भयो? ए।
टाउको नठोकेपछि टाउको नठोकेपछि सही भयो मलाई, तर अझै बताएन। मेरो त्यो दिनदेखि म त्यो हिँडाइमा अझ दखल परेको थियो, हिँड्नु गाह्रो छ। के के आज कम छ फेरि।
दर्शकले तपाईँलाई हुन्छ नि कसरी चिनोस् जस्तो लाग्छ तपाईँलाई अहिलेको टाइममा आएर होइन, कलाकारिता गरिरहँदाखेरि पनि हुन्छ नि आफूले आफूलाई चिनाउनै पर्दाखेरि पनि दर्शकले चाहिँ कसरी चिनोस् तपाईँलाई जस्तो लाग्छ?
पनि चिनिराख्दैन होला, अस्थायी हो।
तर भोलि पर्सिको जेनेरेसन, पछि आउने जेनेरेसनले पनि
नाम त्यो अस्थायी नै हो, तर त्यो युट्युबले गरेर अलिकति स्थायित्व लम्ब्याइदिन्छ जस्तो आशा लाग्छ।
कुन आधारमा चिनोस् जस्तो लाग्छ
मलाई त्यसो भने मान्छे पनि थियो भनेर चिनाउँछ।
यता के के दिदीलाई जस्तै त्यो भिडियो प्ले गरिरहँदा सबैजना भावुक हुनुभयो होइन, तपाईँले चाहिँ कसरी महसुस गरिराख्नु भएको थियो त्यो भिडियोलाई, के सोचिराख्नु भएको थियो त्यो बेला?
मैले चाहिँ अब आफ्नो पात्र निहाल्छु भनेर खास हेरिरहेको थिएँ, तर त्यो भिडियो र अडियोको पावर भनेको कस्तो हुन्छ भने नि, तपाईँलाई त्यो सँगसँगै त्यो कथामा बगाएर लिएर जान सक्छ। त्यही माथि अब आफूले यति अगाडि आफ्नो अगाडि यत्रो वर्षदेखि देखिरहेको व्यक्तिको जीवन कथालाई त्यो गीत मार्फत देख्दाखेरि मैले पात्र निहाल्छु भनेको, तर म त्यहाँबाट निस्केर म त्यो कथाभित्र डुब्न पुगेँ। अब अभियसली यति इमोसनल सङ छ, प्रेमको त्यो एउटा माथिको बिन्दुमा गएर कुन सोचमा के भावनामा लेख्नुभयो, कम्पोज भयो, त्यो क्रिएट भयो, अब थाहा छैन मलाई, त्यो म भन्नै सक्दिनँ। तर त्यो सबैको जीवनमा त्यस्तो खालको एकजना व्यक्ति जीवनमा चाहिन्छ होला, भइदिए हुन्थ्यो होला, अथवा छैन भने कतिको मिस गरिन्छ होला भन्ने भावनाको त्यो के भन्छ उत्कट भावना प्रकट छ नि त। त्यो कारणले गर्दा त्यही भित्र बगेँ मैले, त्यो पात्र निहाल्नै पाइनँ। मैले खासमा ध्यान दिन्छु कसरी हाँस्नुहुन्छ के गर्नुहुन्छ भन्ने थियो, तर त्यो अब एकदम गाह्रो मोमेन्ट थियो अभियसली सबैको लागि, इमोसनल मोमेन्ट थियो, because फोटोजहरू त एक्सपेक्टेड हुन्छ, त्यसलाई चाहिँ अब अहिलेको प्रविधि मार्फत कोही हाँसिरहे जस्तो, आफूलाई निहालिरहे जस्तो, केही बोलिहाल्छ कि निस्किहाल्छ कि जस्तो फिल थियो नि त। अब त्यो एकदम गाह्रो मोमेन्ट थियो अभियसली।
कतिको मिस गर्नुभयो? म त लकी रहेछु भन्ने कुरा चाहिँ तपाईँले कतिको फिल, खास कसरी जोडिनु भयो तपाईँहरू बुहारीको रूपमा कसरी भित्रिनु भयो घरमा?
यो त हाम्रो पुरा रिचुअल अनुसार मेरो मम्मी बुवा कहाँ गएर ड्याडी मम्मी पनि जानुभएको थियो। एउटा फोटो हाम्रो मेरो माइती घरको पनि थियो यहाँ होइन, हो त्यहाँ गएर माग्न जानुभयो।
हजुर हजुर
त्यो प्रोसेस सबै पुराको थियो उहाँले, उहाँ जानुभएको थियो
हजुर। ए उहाँ नै जानुभएको थियो?
जस्तो नि अस्ति भर्खर दाइले राष्ट्रिय पुरस्कारमा पाउनुभयो अनि त्यो थैली तपाईँलाई दिनुभएको दृश्य एकदम भावुक थियो क्या होइन?
ड्याडी मम्मी।
होइन, अनि त्यो दाइले आम्दानी गर्ने ती चिजहरू होइन, आएका चिजहरू तपाईँले के गर्नुहुन्छ?
घरको लक्ष्मीले हस्तान्तरण।
जम्मा गर्ने।
कसको नाममा जम्मा हुन्छ?
अब अभियसली त्यो चेकमा त ड्याडीकै नाम छ नि, मेरो नाममा त हुँदै हुँदैन, ड्याडीकै उसमै हो राखिदिने चाहिँ हो, त्यही हो।
हजुर।
जस्तै तपाईँ बुहारी मात्र नभएर छोरीकै रूपमा अहिले सबैले हेर्दाखेरि चाहिँ तपाईँलाई बुहारी मात्र नभएर छोरीको रूपमा हेरचाह गरेको सबैजनाले सक्दैन नि त, सबैजना बुहारी छोरी बन्न सक्दैन, तर तपाईँ बुहारी भएर पनि छोरी भएर प्रकट भइरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
आफ्टर अल जन्म नभए बाउ त हो नि होइन। अब यस्तो पनि हुन्छ कि अब it depends on person होइन। अब मैले चाहिँ मलाई मेरो बुवाले भनेको अहिलेसम्म मैले गाँठो बाँधेर छु कि मलाई मेरो बुवा मेरो बिहामा आउनु पाउनु भएन भने मेरो बुवाले के भन्नुभएको थियो भने आजदेखि तेरो दुईजना आमा दुईजना बाउ हुनेछ होइन, तिमीले जसरी हामीलाई टेक केयर गर्छौ त्यसै गर्नुपर्छ भन्ने मेरो अहिले पनि आज हिजो भर्खर भन्नुभएको जस्तो लाग्छ। मेरो बुवा त यहाँ हुनुहुन्न होइन, बितिसक्नु भएको छ, हिजो भर्खर बुवाको तिथि थियो, त्यो भएर अहिले बुवा नै हो नि त होइन, जन्म दिए पनि नदिए पनि बुवा त बुवा नै हो नि। मैले त आफ्नै बुवा नै देख्छु उहाँलाई चाहिँ।
हजुर
म ससुरा अब भनेर सबैले भन्छ, अनि सबैले अब परिवारमा धेरैजनाले आफ्नो बुवा आमालाई हेरेको पनि हुन्छ, सासू ससुरालाई हेरेको पनि देख्छु होइन। तर हामी यस्तो क्यामेराको अगाडि पर्ने भएको भएर हाम्रो स्टोरी चाहिँ एकदम छिटो बाहिर आउने भयो, तर हामीले जस्तै गर्नेहरू धेरै देखेको चाहिँ छु क्या।
हो हजुर हो
तर त्यो चिज चाहिँ हामीले परिवार एज अ परिवार चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ। त्यो चाहिँ कर्तव्य पनि हो, माया पनि हो। त्यहाँदेखि ससुरा होइन मेरो लागि बुवा नै हो कि, जन्म मात्रै नदिनु भएको होइन, त्यही हो क्या।
जस्तै मदन कृष्ण श्रेष्ठको बुहारी हुँदाको फाइदा चाहिँ के रहेछ? एकदमै ठुलो फाइदा चाहिँ के रहेछ? आज भन्नु।
अब फाइदा भनेको यहाँ यसरी सबले माया गर्नुहुन्छ मलाई होइन, जहाँ गए पनि जे गरे पनि माया गर्नुहुन्छ होइन, त्यो चाहिँ फाइदा
हजुर,
हाम्रो लिटो पिया
हो।
तपाईँलाई जस्तै कसरी हुन्छ नि थाहा कुन बेला भयो ड्याडी एकदमै फेमस मान्छे हो, मेरो हुनेवाला ससुरा चाहिँ एकदम फेमस हो, मलाई त्यो घरबाट कुरा आइरहेछ भन्ने कुरा चाहिँ कति बेला थाहा पाउनु भएको थियो?
होइन, यो पहिलादेखि नै ड्याडी हामी म पनि मेरो घरमा पनि ड्याडीहरू त्यही ड्याडी हरि अङ्कलको नाटक हेरेर हुर्केको हो नि त हामी त होइन।
हजुर हजुर हजुर।
6 बजे 7 बजे आउनु नेपाल टिभीबाट आउँथ्यो, अनि सबैजना 7, 6:30 बजे खाना खाने काम सकिन्थ्यो, हाम्रो किचन बन्द हुन्थ्यो, अनि त्यहाँ हेर्नुपर्छ भनेर।
ए हेर्नुलाई।
अनि मेरो बुवा मम्मीले के हुन्थ्यो नि, मदन कृष्ण हरिवंश जस्तो यस्तो यस्तो के भन्छ हिसी पर्नुपर्छ होइन लाइफमा भनेर।
ए सिकाउनु।
त्यो त्यसरी त्यो चिज हेर्नलाई पनि हामीलाई चाहिँ खेल्न गयो भने छिटो घरमा आइज भन्ने होइन, त्यस्तो त्यस्तो थियो क्या। त्यसरी हुर्काइ गर्दाखेरि
पहिला पहिला हामीले थाहा पाएको थियौँ, हाम्रो एउटा पारिवारिक थियो।
हजुर
मेरो पहिला yourmadan@hotmail.com थियो, यमनले पनि youryaman@hotmail.com राखेको थियो, छोरीले yoursarana@hotmail.com राख्यो।
हजुर हजुर,
अनि त्यसरी राख्यो। पछि त्यो यसो हेर्दा त्यहाँ yourrinku@hotmail.com पनि देखेँ। गाई भनेर उयो यो हाम्रो ठेगाना हाम्रो उसरी राख्यो, यो को हो? म लाग्यो म यता यमनले अनेक पारेको हो त भनेर पछि बुझेको हो, पछि बुझेको हो रहेछ।
अँ तपाईँहरूको के लभ म्यारेज हो र? ए
जस्तो रिङ्कु म्याम, जस्तो कहिले कुनै दिन अलिकति ठुलो स्वरले ससुरा बुवाको हिसाबले कुनै दिन तपाईँलाई यसो क्वेसन गर्नु भएको छ घरमा?
बुवाकै हिसाबले पनि कहिले
अँ
अहिले त
हजुर।
बुवाकै हिसाबले नै कुरा हुन्छ।
अँ
कहीँ कतै के भने जस्तै अब अहिले भन्नु पनि हुन्छ ड्याडीलाई के भने हिँड्न गाह्रो छ नि त अहिले होइन, अरू कुरामा त के पनि पराउनु, हिँड्न गाह्रो छ एकदम नबोल्ने बानी के, यो चिज चाहियो भनेर भन्नु अनि आफै
हो,
ए आफै जानुहुन्छ
हिँड्न, ड्याडी भन्नु न के चाहियो भन्नु न म ल्याइदिइहाल्छु नि भन्नु, अनि त्यस्तो कुरामा चाहिँ भन्नुपर्छ ड्याडीलाई।
त्यस्तो विषय चाहिँ हल्का पर्छ थोरै।
त्यो त भन्नै पर्छ, भन्नै पर्छ पर्छ भने त्यस्तो होइन कि म भन्नु न ल्याइदिन्छ बोल्नु न अनि अब त्यो नभन्ने आफै गर्नुपर्ने बानी चाहिँ
भन्ने चाहिँ हुन्छ।
पहिला पहिला चाहिँ पहिला नवदुलै भएर आउँदाखेरिको छेडाहरूमा चाहिँ कुनै दिन कहिले गाली गर्नु भएन, केही भएन?
छ। नबोल्नुलाई भयो बेलामा पनि केही फरक छैन, सेम गाली पनि
जस्तै यति ठुलो कलाकार होइन, अलिकति एटिट्युड होला कि भन्ने पनि टेन्सन हुन्छ। तर होइन, म त अब कलाकार होइन भन्ने पनि होला नि त अलिकति बुवाले।
होइन,
विवाहको लागि कुरा आउँदाखेरि नाइ भन्नुभयो कि भएन तपाईँलाई? उहाँले हुँदैन यो बुहारी लिएर आउनु हुँदैन भन्नुभयो कि भएन?
त्यो त भन्नु भएन।
के भन्नुभयो? यता सोध्नु पर्ला जस्तो छ।
यता सुन्नु,
हुन
उनीहरूको मन परेपछि सिधै हस्तक्षेप गर्ने कुरा आउने कुनै पुरा 100% स्वीकार गरेँ।
होइन, एकचोटि भेट्छु हेर्छु भन्नुभयो कि भएन?
फोटो उनीहरू हामी यहाँ फोटो हेरेर गरेको
ड्याडीलाई भन्न गाह्रो भएरै यमनले त्यो इमेल बनाएर कसरी इमेल ड्याडीहरूलाई इमेल पहिला त इमेलको चलन थियो नि
इमेलमा पठाएको।
हो
त, त्यसमा सबैले अट्याच गरेर इमेल गरेर अनि त्यो इमेल एड्रेस मेरो नामको इमेल एड्रेस पनि त्यसमा अट्याच गरेर पठाउनु भएको थियो कि डाइरेक्ट भन्नलाई अप्ठ्यारो छ नि
इमेल। ए
नसकेर
त, कसरी भन्ने के
तपाईँको विवाहको इन्टरभ्यू त इमेल एड्रेसमा भएर रहेछ नि त।
भन्नु। अनि पछि कुरा भयो ड्याडीहरूसँग, कुरा चाहिँ हुँदै
कस्तो लाग्यो स्टार परिवारमा जाँदाखेरिको त अनुभूति कस्तो हुँदो रहेछ?
रमाइलो हुँदो रहेछ। म त्यस्तो कलाकार त होइन होइन, तर पनि रमाइलो हुन्छ।
हजुर
अनि म चाहिँ दर्शक, मम्मी र म चाहिँ जहिले पनि भन्छु दर्शक के हामी दुईजना।
दर्शक।
फेरि कहिले लोभ
बोले पनि थिएन, बोले पनि थिएन। देशी लेडिज जेसीको काठमाडौँ लेडिज जेसीको प्रेसिडेन्ट पनि भइसक्यो।
ए हो, ए जेसिसको प्रेसिडेन्ट, या नाइस नाइस।
त्यही त हो नि, हो नि। हजुर
मैले कुरा गर्दाखेरि फुपूहरूसँग कुरा गरेँ, हेलो के गरेर आयो, तुरन्त कुरा सिद्धिन्छ। उनले कुरा चाहिँ पुरै सिद्धिन्छ, बोल्दै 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 त्यही कुरा घन्टौँ कुरा गरिरहन्छ।
तर यो कहिले इन्डस्ट्रीको चमक धमकले कहिले तान्न खोजेन तपाईँलाई?
अब तान्न भन्ने मतलब खेल्ने हिसाबले चाहिँ म चाहिँ फिल इन the blanks भएर चाहिँ गीत सिरियलमा यमनकोमा चाहिँ खेलेको चाहिँ छु होइन,
हजुर
हजुर
तर अब मुभिजमा खेल्ने चाहिँ अब सोच चाहिँ छैन।
राम्रै खेलेको छ भने यमनसँग यमनको गीतहरूमा भने
यमनको गीतमा
गीतमा राम्रै
राम्रै गरेको छ,
अनि एउटा
खेल्नु भएको
मच्चेर गरेको छ।
यमनले एउटा अवेरनेसको त्यो पनि हाम्रो लेडी जेससकै उसबाट चाहिँ खेलेको थिएँ, त्यसमा चाहिँ नर्सको भूमिकामा चाहिँ अरूले खेल्न चाहिँ अब म कलाकार होइन कसरी गर्ने भनेर भन्दाखेरि यमनले चाहिँ तिमीलाई अरूले कसले खेल्न लाउँछ, तिमीलाई शाहरुख खानले बोलाउँदैन, सलमान खानले बोलाउँदैन, बोलाउने भनेको मै हो भन्ने चाहिँ यसरी पनि नखेले कहिले खेल्ने भन्यो।
छ। हजुर भिडियो बनाउनु भएको थियो। हो मदन कृष्णले त बोलाउनु हुन्छ नि त होइन?
अनि मलाई चाहिँ नर्सको भूमिकामा चाहिँ राखेको थियो कि त्यो चाहिँ खेलेको थिएँ। अब कस्तो भयो
सायद त्यो भूमिका पनि घरमा ससुरा बुवालाई सेवा गरेको हिसाबले चाहिँ नर्सै बनाइदिएको होला।
सेवा गरेको हिसाबले नर्सलाई भन्दा बढी आदत तपाईँलाई छ नि त।
त्यही भएर हजुर हुन्छ नि, जाँदा जाँदा एउटा क्वेसन एड गरिहालेँ। जस्तै मदन कृष्ण श्रेष्ठको सबै कामहरू हेरिरहँदा उहाँकै बुहारी भइरहँदा हजुरलाई एकदम मन परेको क्यारेक्टर चाहिँ कुन हो? उहाँले अहिलेसम्म खेल्नुभएका थुप्रै क्यारेक्टरहरू चाहिँ एकदमै धेरै हिट छन् होइन, म जोडी के भनौँ न, एकदमै फेभरेट चाहिँ कुन हो हजुरको बुहारीको नजरमा?
फिल्मी कि अब सबै राम्रो
फिल्ममा त्यत्रो सबै
सबै टोटल, सबै टोटल।
सबै
फिल्मी सिरियल, सडक नाटक
हरिबहादुर मदन बहादुर धेरै फेमस हरेक
सबैमा मलाई
फिल्ममा पनि।
हजुरको फेभरेट?
सबभन्दा मन परेको क्यारेक्टर मदनको फोटो स्टुडियो के त्यहाँदेखिको त एकदम त्यो र अनि लाल पूजाको त्यो नेगेटिभ रोल छ नि सबै पोजिटिभ ड्याडीलाई कहिले पनि
हजुर,
कुनै डायलग याद छ?
नेगेटिभ देखेन छैन।
डायलग याद छ? म त यसो भनिदिनु न बुवाको अगाडि एउटा डायलग।
एउटा अलिकति ट्राई त गर्नुपर्छ।
ट्राई त गरौँ न यस्तो।
आज मदन सरले नै भन्नु पऱ्यो बुहारीलाई आज तपाईँको डायलग भन्नुको लागि अनुरोध गर्नु पऱ्यो।
एउटा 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 लाइन सानो।
मलाई आफै आफै सम्झिनु
ओके, एउटा लास्ट क्वेसन सोध्न चाहन्छु होइन, बुवा यहीँ हुनुहुन्छ, बुहारी यतिको केयरिङ बुहारी पाउनु भएको छ, सबैले छोरी भन्नुहुन्छ, कतिको भाग्यमानी ठान्नुहुन्छ उहाँलाई चाहिँ एउटा एज अ बुहारी पाउँदा?
सिपारीको बुहारी।
भाग्यमानी छु।
Thank you.
बिहान बिहान त्यो भगवान्ले सम्झिनु, यत्रो भाग्य दियो मलाई, चिने, धन्यवाद भन्छ। अझ भाग्य दियो, अझ भाग्य मान्छे बनाइदियो म, अझ धेरै मान्छे, धेरैभन्दा धेरै मान्छेको हितको लागि, भलाइको लागि के काम गर्न सकौँ म भन्छु। म भाग्य मान्छे, एकदम भाग्य मान्छे।
तपाईँहरूको परिवार एकदमै युनाइटेड छ, सधैँभरि यसरी नै रहिरहोस् होइन।
यसरी रहोस्। अब एउटा फिल्म बनाउनु पऱ्यो, भाग्यमानी बुहारी। भाग्यमानी बुहारी फिल्म बनाउनु पऱ्यो
भाग्यमानी बुहारी भन्ने फिल्म बनाउनु
बनाउनु पर्यो अब आउला नि।
हजुरलाई राखेर।
तपाईँको पनि कुनै दिन पायो भने
बुहारीको बायोपिकमा ससुरा।
फिल्मको नाम भाग्यमानी बुहारी।
Thank you.
Thank you.